भित्री लु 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 लु, ठगाउ ठगाउ ठगाउ।
सोचेको भन्दा धेरै जाडो रहेछ, त्यही भएर हामी चाहिँ 50 वर्षपछि लुगा, 50 वर्षपछि है।
4-5 दिनमा यो चाहिँ
कहाँ असला पाउँछ त उदी पनि। हेलो साथीहरू, गुड मर्निङ। घाम कस्तो लागिरहेको छ? फेरि पनि आइसकेको छु ल तपाईँहरूको साथी सुमित्रा बान्ताराई। ए कस्तो घाम, ए केही देख्दिनँ त। फेरि पनि आइसकेको छु ल तपाईँहरूको साथी। तपाईँहरू सन्चै हुन्छ, म पनि एकदम सन्चै आरामै कुशलै छु। अनि फेरि आइसकेको छु, फेरि पनि स्वागत छ अर्को नयाँ भिडियोमा। आज चाहिँ हिजो तपाईँहरूलाई हुन्डरीले कहाँ कहाँ पुऱ्यायो, हाम्रो त हुन्डरीले यता हेर्नु त, यता पनि ढले ढले, पछाडि पनि ढले ढले छ, कता छ उपरतिर कता ढले ढले भयो हाम्रो बानाना बगान। अनि आज चाहिँ के छ भने स्पेसल आजको हाम्रो दह्रो टुर छ कि आज हाम्रो पुर्खौली पहाड जानुको लागि रेडी हुँदैछौँ। बिहानदेखि हेरेर त हिजो पानी परेर हुन्डरीले झन् झनै हामीलाई चाहिँ कहाँ कहाँ उडाएर झनै पुऱ्यायो होइन। अनि आज घाम मजाले लागिरहेको छ। अनि आजको भिडियो के कस्तो हुन्छ, आजको यात्रा हेर्दै जाऊँ ल साथीहरू। ल मेरो छोराले भयो मामु भन्दैछ, यहाँ टोइलेट गरेर, टोइलेट गरिसकेपछि भयो मामु भनेपछि त्यसको सफा गर्नुपर्ने हुन्छ ल। म गएँ ल, म गएँ, म सँगसँगै हाम्रो पहाड जाऊँ ल। उफै गाह्रो छ नि हौ, मलाई गाह्रो छ। 8 बज्नु आँटिसक्यो। निनीले बिहानै हिँड्नुपर्छ भन्दै थियो यहाँनिर। गाइजहरू अब मैले चाहिँ खाजासाजा खाएर रेडी भइसक्यो। मेरो सोल्टीहरू चाहिँ कता कता हराएको नि। केटाकेटी चाहिँ नलाने हामीले। अनि उदी, म, कान्छा, निनी, जोईहरूसँग हामी कतिजना जाँदैछौँ? तिन छजना। छजनाको टुर चाहिँ आज दह्रो हुनेवाला छ, तर पहाडको बाटो जिउ दुखेर नानीहरूसँग लास्टै गाह्रो हुन्छ नि त। तिनीहरूको पनि अब एक्जाम आउनु आँटेछ, एक्जाम पढाइ बिग्रिन्छ, त्यही भएर नलाने। अब हामी चाहिँ छजना चिल गरेर आउने ल। ए चाउचाउ खाइसकेको मैले चाहिँ, अब औषधि खानुपर्ने हुन्छ। कुन राई कालो हुन्छ। अनि अलिक म चाहिँ बिरामी बिरामी छु नि त, अनि औषधि खानुपर्ने हुन्छ चट्ट लगाएर। राष्ट्रिय झन्डाहरू त जताततै हुन्छ हाम्रो घरमा। अनि हाम्रो पहाड चाहिँ म पहाड चाहिँ कति 13-14 वर्षपछि, तर ए पोहोर पनि गएको, पोहोर भन्दा वैशाख ए चैतमा गएको होला, हलेसी गएको थियौँ। अब हलेसीदेखि अब हामीले जाल्पा जानेछौँ है। ल केटाकेटीहरू, म औषधि खाएँ है सट्ट लगाएर है। भारी मिलाउँदै 9 बजिसक्यो है। यहाँनिर 11 बजिसक्यो गाइज ल, हामी बेलटारमै छौँ। होइन गफ दिएको नि तपाईँ पनि। उकालो लागिने त हेलमेट लाउँदा पनि भोमिट आउनु खोजेर गाह्रो छ है मलाई, गाह्रो छ।
खटखट बाटो भन्छ आएको।
खटखट बाटो पछाडि आउनु हुँदैछ निनी ज्वाइँहरू, खोइ कता तर देखिएको छैन। हेलमेट यहाँ छ। दुई दिनको जिन्दगीमा यस्तो हुन्छ, टेकामा बस्नु मान्छे गाह्रो छ। हात आउनु खोज। टोपीले पनि गर्मी भएर हैरान, मलाई पनि नहुने ज्याकेटले यसले पनि टोपीले गर्मी आउनु।
त झन् कति गाह्रो हुँदैछ, अटिँदैन पनि धेरै।
एनिमेसले भएर कहाँ यो झोला खाइदिनु सबै उनीहरूले पाउनुपर्छ अरू।
मान्छेलाई जहाँ बस्छ त्यही राम्रो लाग्छ है। घुम्नु रहर पनि गर्ने अनि गाह्रो पनि मान्ने। गाह्रो छ है, गाह्रो छ। केटाकेटीसँग हिँड्नु त गाह्रो छ नि, डेन्जर। सोल्टी र मेरो झन् झन् फाइट पर्दैछ है गाडी यहाँनिर। ए सोल्टीलाई चाहिँ म बताइदिन्छु होला त।
सोल्टीले मलाई लास्ट लागेको छ गाइड म सुनकोसीमा आउनु।
ध्यान दिन्छ होला, निनीहरू पछाडि आउनुहुँदैछ, दाजु र जोइ अगाडि जानुहुँदैछ, हामी जाँदैछौँ यहाँनिर। बाइकले पनि मातेर यहाँनिर अमिलो पिरो टक्क खानुपर्ने हुन्छ, सर लाएर राजा जस्तो भएर जानु पर्यो नि त यहाँनिर। आउनु हुँदैछ, हामी जाँदैछौँ पर। यहाँनिर हिमाल देखेको छ कि गाइजहरू, हिमाल एउटा छ यहाँ पनि। साह्रै 2 बजी पनि अब यतै हल्लिरहेको छ। जाल्पा चाहिँ कतिखेर मेरो सोल्टीहरूले। फोटो सहित आउँदाखेरि यो पुल कटेर गएको फोटो बनाइदिएको नि त हौ। फोटो बनाइदिएको गाई सब खालि सपना मात्रै त बिचरा जानु।
छ क्या सुपहरूको हात्ती माछा कहाँ छ?
छ नेगारमा छ
एउटा एउटा तान्नु
मछली। कहाँ असला पाउँछ त हौ उदी पनि। अब चाहिँ हामी खाजासाजा खाएर मछली सछली खाएर अब हामी लाग्यौँ हाम्रो गन्तव्यतिर। गाह्रो छ है गाह्रो, बाइकले पनि मातेर के खतमै भयो, बर्बादै भयो। गाह्रो छ मलाई। अब झन् बाटो कन्फ्युज डेन्जरस छ यहाँनिर। यसले पनि किलकिले लागेर गयो त।
खोइ खोइ यस्तो पहाड जानु कहाँ सजिलो छ र अहिले। दिन चाहिँ क्या दामी फुलेको कि, तर घामले पोलेर।
कान्छा र मलाई त अगाडि लाऊ है, हाम्रो त झोला झरेको झरेकै गर्छ क्या।
अगाडि अगाडि
बाइकमा अगाडि चढ्छौँ है भनेको क्या।
हाम्रो निनि फर्स्ट टाइम पहाड जानुहुँदैछ। हत्तेरिका हो।
यसो गर्नुहोस् होइन, यहीँबाट यसरी लिउँ, उताबाट पनि यहीँ।
गाइस, हाम्रो टुर चाहिँ बबालै हुँदैछ है, बबाल। बाटो चाहिँ यस्तो डेन्जर। अँ राम्रो देखेको छ। हामी चाहिँ फुटेर के छैन, मेरो भ्याक्सिनहरू चाहिँ सबै झोलामा यता कता फाल्यो। मेरो त अलिकति लोतार गर्दा त सुन्दर सोपीहरू यता। हाम्रो निनि त के अरे जन्मेर भयो एक वर्षको नभई चुचुहरूले तराई झार्नु भएको अरे मधेस। फर्स्ट टाइम निनीको आफू जन्मेको जन्मस्थल जानुहुँदैछ हाम्रो निनि। म पनि मेरो सोल्टीको पहाड फर्स्ट टाइम जाँदैछु। मेरो सोल्टी चाहिँ सेकेन्ड सल्लाहघारीहरू कतिखेर पुगेर पुङलुङ्गै सुत्नु भइसक्यो निद्दैन।
झोला कुल्चिन्छ।
थोप्दा थोप्दा उयो के भन्छ फुटेर
यतातिर यहीँ हाम्रो कान्छी निनीको ढलान भइरहेछ। कान्छी निनीको ढलान थकित, बाटो खत्तम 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 रहेछ। यतातिर मेरो बुढिया थकित छ बिचरा। कस्तो म राम्रै हुँदो रहेछ पाहाडको भ्रमण, कस्तो मजै हुँदो रहेछ।
ठाउँमा चाहिँ पुगौँ न, आधी बाटोमा नसोध्नु न।
फेरि पनि आउने हो, फेरि पनि आउने हो।
अब म आफै के अरे टिकट किन्छु अनि आउँछु।
च्याट।
ए कालै देखिँदैछ ठ्याक्कै परशुराम जस्तै।
कृष्ण भाइको लगभग यो 9 चोटि, यसको 2 चोटि होला, एकचोटि पहिला हिँडेर, साइलाको 2 चोटि,
मेरो कान्छी निनीको पहिलो
उसको 2 चोटि। यहाँ कान्छी निनी सबैभन्दा कान्छी निनीको चाहिँ पहिलोचोटि स्पेसल ठुलो मान्छे।
स्पेसल सबभन्दा ठुलो मान्छे एकचोटि है।
6 महिनाको हुँदाखेरि बिबी चुचुले मधेसतिर झार्नु भएको, अब पहिलोचोटि निक्लिँदै हुनुहुन्छ समथिङ 50 वर्षपछि लु 50 वर्षपछि है।
छोरा मान्छेहरू फाइनली यताबाट खोटाङ जान्छ अरे गाइजहरू। हामी होटल आइसक्यौँ। अरे हाम्रो बाटो चाहिँ यो है, हाम्रो चाहिँ यस्तै हो। होइ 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 होइ, हामी हिँड्ने बाटो चाहिँ किन यस्तो हौ अनि?
चल्नेलाई त नर्मल पो हुन्छ।
लड्नुहुन्न होला नि।
म त साह्रै डर लाग्छ, पृथ्वी साह्रै खल्लो छ कि।
अनि गाइज हामी चाहिँ अब पुग्न आँट्यौँ है। यहाँ अब एक फैदिङ चाहिँ अब खाजा खाएर जानुपर्ने छ। यहाँदेखि 9 किलोमिटर अरे। नाकहरू त नि धुलोले पुरिसकेको छ, टाढिसकेको छ। कस्तो डरै मर्दो हौ। सेतो ज्याकेटहरू त आमै।
पानी त्यहाँ हो।
तपाईँ लङ टोइलेट पो गर्नु ने?
निन टोइलेट जानुभयो, अब हामी थुक्पा सुप खाएर जाने।
यो चाहिँ
सोल्टीको चस्मा चाहिँ यहाँनिर।
सजनको म निधे हुन्छ। अनि त्यसपछि
नुनथलामा
ए
के अरे दुईजना भाइ दाइ, अनि त्यसपछि नाना
कोदोको रक्सीमा चाहिँ मेथी अनि घिउ झानेर चाहिँ चटक्क लगाएर जाडो छ
बाइकमा आएको, बाइकमा
जुस हो क्या, रक्सी होइन।
साथीहरू, धेरै जाडो छ।
यहाँ जाडो रहेछ, जाडोको औषधि हो यो भित्रीको।
10 बजी हिँडेको यति।
ल
भित्री लु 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 लु, ठगाउ ठगाउ ठगाउ।
सोचेको भन्दा धेरै जाडो रहेछ, त्यही भएर हामी चाहिँ कोदोको रक्सी खाँदैछौँ।
यो 4-5 दिनमा यो चाहिँ नि यो रेड लेभल भन्दा एकदम राम्रो खालको है।
यस्तो भन्दा चाहिँ के खानु?
5-6 दिन।
म त फेरि कोदोको पनि चिन्दिनँ।
त्यो त सबैतिर घुम्ने हो नि।
तपाईँको मात्रै हेर्ने अरे? आमै, मेरो मात्रै हेर्छ अरे। राम्रो छ, ब्युटिफुल छ।
लगाइसकेको होइन, कसो चारवटा? ए अँ, तपाईँ नखाने चारवटा मात्रै।
निनी खानु न, निनीलाई त।
ल अब यति भन्दा खाना पनि खाइँदैन होला।
त्यही भएर त म सुइसी जाउँ भनेको क्या।
आइपुग्यौँ है फाइनली गाइस, हामी चाहिँ चुचु चुचु जाडो भएर फाइनली हामी आइपुग्यौँ गाइस। जाडो छ, आगो ताप्ने।